मैले आज नि अलिकति खाइदिएँ कि मैले, त्यही भएर होला। हो नि बहिनी, म आज अलिक टेन्सनमा थिएँ क्या।
अनि मलाई अनि त्यो खाएर त्यसो गर्ने होइन नि त।
हेलो नमस्ते अनि गुड इभिनिङ, स्वागत छ यहाँहरू सबैजनालाई मेरो यो आजको न्यू डे न्यू भ्लगमा है त। आज चाहिँ शनिबारको दिन, दिनभरि यसो घरतिरै बस्यो, राइड गरिएन नि त दिउँसो। सो त्यही भएर अहिले चाहिँ बेलुकानिर आएर यसो एक दुई राइड भयो भने गरौँ न त भनेर निस्केको छु म चाहिँ। यतिखेरको समय भन्नुपर्दाखेरि ठ्याक्क 6 बज्न लागिसकेको छ है त। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने कृपया मेरो च्यानललाई एक लाइक र एक सब्सक्राइब अवश्य गरिदिनु होला। यदि मन पर्दैन र कमी कमजोरीहरू छ भने पनि भनिदिनु होला, कहाँनिर मैले के गर्दा ठिक होला। आगामी दिनहरूमा म सुधार गरेर भिडियोलाई अझ राम्रो बनाउने कोसिस पक्कै पनि गर्नेछु। सो ढिलो नगरिकन म चाहिँ आजको भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइज। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु।
A few moments later.
यहाँबाट चाहिँ कहाँ पुग्छ?
यहाँबाट चाहिँ कहाँ पुग्छ?
हजुर
यो बाटो कहाँ पुग्छ?
हिँड्नु न दाइ, हिँड्नु न। किन कन्फ्युज हुनुभयो र, के खाइदिनु भयो र?
मैले आज नि अलिकति खाइदिएँ कि मैले, त्यही भएर होला।
समझ रहे हो?
हो नि बहिनी, म आज अलिक टेन्सनमा थिएँ क्या।
अनि मलाई अनि त्यो खाएर त्यसो गर्ने होइन नि त।
रुको जरा।
अहिले कस्तो मलाई त्यो के भन्छ, आँखै देखिरहेन मैले त।
आँखै देखाएर राखेन नि? दाइ प्लिज है, म तपाईँलाई बाटो भन्दिनँ।
हजुर
म बाटो भन्छु क्या।
बरु राम्रोसँग बस्नु है बहिनी।
राम्रोसँग भन्दा नि मान्छेलाई नठोक्नु न, त्यही हो।
You are so beautiful.
ल ल ल ल, तर डराउनु चाहिँ पर्दैन है बहिनी। म त
साँच्चै दाइ तिरबिर तिरबिर भएको क्या हो दाइ।
आमै, यहाँ हात खुट्टा लराक गलेर बाइकै चलाउन सक्ला जस्तो लागेको छैन। यहाँ हात खुट्टा लराक गलेर बाइकै चलाउन सक्ला जस्तो लागेको छैन।
त्यसो छोडिदिनु, म ओर्लेर जान्छु।
छोडिदिनु, म ओर्लेर जान्छु।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
होइन,
अर्को बाइकमा जान्छु दाइ म।
म पुऱ्याइहाल्छु नि, तपाईँ किन डराएको?
हजुर
म पुऱ्याइदिइहाल्छु नि।
होइन हौ, डरै लाग्यो।
डराउनु पर्दैन क्या।
अनि किन खाएर हिँड्नुभएको त?
आज अलिकति टेन्सन भइरहेको थियो कि मलाई, त्यही भएर खाइदिएको बहिनी है। तपाईँ माइन्ड नगर्नु ल, बरु बाटो चाहिँ देखाउनु है। खुट्टै टेक्न नसक्ने खायो भने त्यस्तो केही पनि हुँदैन कि, बाइक त म जस्तो बेला पनि चलाइदिन्छु कि फेरि।
भए पनि कति बेला के हुन्छ भन्न सकिँदैन नि।
त्यो त हो कि अब।
यता यताडि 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 हिँड्नु।
यताबाट सिधा हो, यतापट्टि
उता मेन रोड बाटो नजाऊँ होला।
किन हो मेन रोडबाट? मेन रोडबाट सजिलो हुन्छ नि त झन्।
हजुर
मेन रोडबाट सजिलो हुन्छ नि त झन्।
होस् अब सजिलो भएन।
बाटो खाल्डो खुल्यो कि बाइक त्यस्तो हो मेरो।
अघि खाल्डो खुल्यो। आज दाइले चाहिँ के टेन्सन भएको त्यस्तो?
मलाई कि मेरो गर्लफ्रेन्डले छोडेर गयो कि मलाई, त्यही भएर।
हजुर
मेरो गर्लफ्रेन्डले छोडेर गयो कि मलाई, त्यही भएर।
साला ये दुख का खत्म नहीं होता बे।
ए चिन्ता नलिनु।
त्यो जसलाई पर्छ नि
तर हुन्छ क्या अब, हामीलाई भन्न सजिलो हुन्छ तर भोग्नेलाई चाहिँ गाह्रै हुन्छ जति
उसलाई मात्रै थाहा हुने हो नि त। अनि
अहिले किन गएको रे त अनि?
अब
हजुर
अब के थाहा त, अब होला नि त।
तपाईँ राम्रो आउँछ झन्, राम्रो आउँछ।
कुनै कुरामा चित्त बुझाएको थिएन होला।
त्यस्तो गर्ने होइन कि जिन्दगीलाई
अब भने यस्तो हो होइन, म त
खराब गर्ने होइन जिन्दगी, मान्छेको अगाडि थु गर्ने होइन। छोडेको 2-3 दिन तपाईँ रुनु होला, त्यसपछि अर्को बेटर पाउनु होला। छुइया त्यसैलाई किन रोइछु भन्ने हो नि होला।
To me.
त्यस्तो चाहिँ न।
त्यो त होला त नि, हुन त अब भए पनि अब अहिले त्यो सिचुएसन छैन नि त मेरो, अहिले त्यो अवस्थामा छैन नि त।
हजुर।
अब त्यो पछि होला, अब सबैजना नै अब एउटैको लागि सधैँ त्यस्तो कहाँ भएर बस्न सकिन्छ र? मेरो पनि जिन्दगी छ नि त होइन। हामी चाहिँ यहाँ सिङ्गल ट्रिपबाटै जाउँ है।
तर म भन्छु होइन, यसरी गर्लफ्रेन्डले छोड्यो बोयफ्रेन्डले छोड्यो भनेर यसरी खाने, हात काट्ने, ए झुन्डिने, त्यो चाहिँ बेकार हो कि दाइ।
हजुर हजुर अब यस्तो हुँदो रहेछ, मान्छेले खाएपछि
होइन, मन त दुख्छ होइन, तर मन दुख्छ, तर आफूलाई त्यो असर गर्ने, इफेक्ट गर्ने कुराहरू चाहिँ किन गर्नु?
होइन, खाएपछि पिरोहरू भुलिन्छ भन्थ्यो, झन् पिरो थपिँदो रहेछ के।
हजुर।
मान्छेले भन्थ्यो कि खाएपछि पिरोहरू भुलिन्छ भन्थ्यो के, झन् थपिँदो रहेछ।
झन् थपिन्छ होइन, झन् याद आउँछ होइन।
म अहिले त मलाई
नगर्ने दाइ।
जिउै गलिरहेको छ कि, लरक भइरहेछ। अब
दाइलाई कस्तो भयो होला है त्यो मैले बुझ्छु।
मलाई अब
लास्टै भयो होला गाह्रो।
अहिले म के बोलिरहेको छ कहाँ,
तर लाइफमा एकचोटि नै एकचोटि त्यो सबलाई हुन्छ अरे के, कि कसै कसैको त अब सक्सेसै जान्छ अरे, नत्र त्यस्तो चाहिँ हुन्छ अरे कि दाइ।
अब यस्तो अहिले म के बोलिरहेको छ कहाँ गइरहेको छ त्यो पनि थाहा छैन कि मलाई। मलाई त त्यस्तो भइरहेको छ कि मलाई
अनि कसरी थाहा पाउनु भयो त अनि?
थाहा त पाइहाल्छ नि आजकल के, अब पहिला जस्तो फोन सोन केही नभए भए पो अहिले त थाहा भइहाल्छ नि।
काम गर्न नछोड्नु, रक्सी नखानु दाइ, म त के भन्नु
रक्सी पनि अब
नखानु के दाइ, राम्रो हुँदै होइन कि होइन, कुनै बेला हो, तर अति बिति गरेर नि केही हुनेवाला, तपाईँलाई केही हुनेवालै छैन।
होइन, म नत्र अरू बेला
अनि
पनि खाने मान्छे त होइन म।
तपाईँ आफैलाई हो कि सबै गाह्रो, आफूलाई आफूलाई गाह्रो दिएर के गर्नु?
खत्म।
एउटा कुरो भनौँ तपाईँलाई,
अँ भन्नु,
तपाईँ नरिसाउनु ल।
अँ भन्नु।
मलाई गर्लफ्रेन्डले पनि छोडेको होइन, रक्सी नै खाएको छैन मैले।
होइन, आउनु होला।
मैले तपाईँलाई यसो जिस्काउन मात्रै खोजेको कि, प्र्याङ्क गर्न खोजेको के।
कैसा लगा मेरा मजाक?
ए
रेकर्ड भइरहेको नि, थाहा छ कि छैन तपाईँलाई?
हो,
हजुर।
रमाइलो। अनि म त के भन्यो, अब ला यो दाइले कता गएर के गर्छ भन्ने टाइपको भएको।
अझ मैले नाटक गर्नै सकेन, कि।
रोकिदिनु नि त, यहीँ रोकिदिनु भयो। म त ला यो दाइ त के भयो होला।
बहिनी नरिसाउनु है, एकचोटि डर पनि लाग्यो होला तपाईँलाई है।
रिसाएर माया लाग्यो।
सब्सक्राइब भनिदिनु होला, साथीहरूले पनि भन्नु होला है त। ओके, यतिखेर चाहिँ म घरतिर गइरहेको छु। आजको लागि यति नै, अन्तिम राइड गरेर गइरहेको छु म। यहाँ आदेश्वरसम्मको राइड लिएर आएको थिएँ कि मैले, यता के भन्छ कालधारतिरबाट। जोस रमाइलो भयो। बहिनीलाई आज मैले हल्का प्र्याङ्क गरिदिएको थिएँ कि मैले रक्सी खाएको छु, मेरो गर्लफ्रेन्डले छोडेको भएर मलाई टेन्सन भएर रक्सी खाएको भन्ने खालको एउटा प्र्याङ्क गर्न खोजेको। कतिको सफल भयो त्यो त अब तपाईँहरूले जज गर्नु होला है त। मैले त खासै 100% मैले दिन सकिनँ होइन, मैले गर्न जानिनँ कि, अझै गर्न जाने भए योभन्दा बेटर हुन्थ्यो होला। जे होस् बहिनीले चाहिँ यताउतै यस्तो उस्तो भनेर सम्झाइरहनु भएको थियो कि। मलाई फेरि अरूलाई धेरै हर्ट गर्न मन लाग्दैन कि, सो त्यही भएर मैले धेरै हर्ट गर्न चाहिनँ। योभन्दा बढी पनि गर्न सक्थेँ होला मैले, तर गर्न चाहिनँ। आजको लागि यति नै है त गाइस। अर्को भिडियोहरूमा अझै पनि म यस्तो यस्तै भिडियोहरू ल्याउने कोसिस म पक्कै पनि गर्नेछु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया एउटा कमेन्ट गरिदिनु होला। अनि आजसम्म मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। आजको लागि यति नै। भोलि हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई, गुड नाइट।